राधेमा सही चिट गरे हो नि मलाई।
राधेमा तिमीले एकदम राम्रो काम गरेका छौ,
गलत गलत गलत, भएन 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 भएन।
मिलेन?
निखिलजी र सञ्चिताजीको चाहिँ के कुरामा चाहिँ झगडा पर्छ?
कसरी मेन्टेन गर्नुभयो?
तपाईँ यति राम्रो कसरी भएको? पोलिटिसियनलाई त्यो जनावरसँग कम्पेयर गर्नु भने जनावरको चाहिँ बेइज्जत गर्नु है। सधैँ अर्कालाई फुलाइन्छ, निखिल वा भनेर यस्तो फुल्छु म, त्यति हो।
चिया बनाउनुहुन्छ नि, मलाई मम्मीले छोरी भनेर बोलाउनुहुन्छ, म यस्तो औँला डुबाइदिन्छु नि, गुलियो हुन्छ।
वाह वाह वाह।
पहिलो नेता बन्छु होला जो साँच्ची नै देशको लागि चाहिँ मरिमेट्ने जिद्द भएर के। मलाई अलिकति घमण्डै हो कि के हो त्यो थाहा छैन, जे लाए पनि राम्रै छु जस्तो लाग्छ आफूलाई।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। ओके मस्ती टकलाई तपाईँले दिनुभएको अथाह मायाले हामी एकदमै खुसी छौँ। तपाईँले निकै राम्रो रेस्पोन्स दिनुभएको छ, हामीलाई सुझाव सल्लाह दिनुभएको छ, त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र आज पनि ओके मस्ती टक गर्ने क्रममा एकजना कलाकारलाई लिएर म उपस्थित भएको छु। एकजना कलाकार जसको नाम नै पर्याप्त छ नेपाली फिल्म इन्डस्ट्रीको लागि, तपाईँको लागि। तर आज म उहाँको नाम होइन, अर्कै नामले उहाँलाई बोलाउँछु। आज मसँग एकजना बेपत्ता नागरिक हुनुहुन्छ। बेपत्ता नागरिक जसलाई खोज्नको लागि धेरै मानिसहरू लाग्नु भएको छ। आखिर बेपत्ता भएको राधे कहाँ छ? तपाईँले भेट्नको लागि त वैशाख 1 गते हलमा जानुपर्नेछ। तर मैले भने यो बिआइसिसीको छेउछेउमा आएर चाहिँ भेटेको छु बेपत्ता नागरिक राधेलाई। स्वागत गरौँ। राधेमा बेपत्ता हुनुभएका तर फिल्म इन्डस्ट्रीमा भने एकदमै चम्किनुभएका नायक निखिल उप्रेती। डङ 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 निखिल दाइ आउँदाखेरि टक्क आउँछ।
Thank you, thank you very much.
दाइ आराम हुनुहुन्छ?
एकदमै आराम छ।
हामीले त भैरवदेखि नै इन्टरभ्यू गर्ने भनेको बल्ल बल्ल अवसर छुर्यो।
त्यही त व्यस्त गराइदिएँ, व्यस्त मात्रै होइन, यो अस्तव्यस्त भन्नुपर्छ मलाई अवस्था।
दाइले एकचोटि चाहिँ एउटा फिल्ममा 20 लाख रुपियाँ पाएँ भने वर्षमा एउटा मात्रै फिल्म गर्नु भन्नुभएको थियो, त पाइएन दाइ अहिलेसम्म।
पावेमा आउँथ्यो त फेरि यति दौडिन्थेँ, पावेमा अड्किसक्थेँ नि। खोज अझसम्म छ नि त्यो चिजको, तर खोजेर मात्रै हुँदैन, त्यो चिजको लागि आफूले दिएपछि त्यो अवस्था आउँछ। आशावादी छु अझ पनि।
आशावादी हुनु। निखिलजी 20 लाख रुपियाँ कसैले दियो भने एउटा मात्रै फिल्म खेल्ने कुरामा अडिग हुनुहुन्छ र तपाईँले दिनु, तपाईँ फिल्म निर्माण गर्दै हुनुहुन्छ भने त्यो बारेमा पनि सोच्नुहोस्। निखिलजीले एक वर्ष अरू फिल्म गर्नुहुन्न मस्त।
तर यस्तो पनि हो, यदि दिने भएन भने म आफै पनि गर्दैछु। अब मेकिङमा ज्यादा आउँदैछु म, बाहिरी कामहरूलाई चाहिँ एकदमै कम गर्दैछु।
दाइ राधेको कुरा पनि गर्नुपर्छ, हामी राधेकै कुरा गर्नलाई नै उपस्थित भएको छौँ। राधे जहाँ तपाईँ बेपत्ता हुनुहुन्छ, एक्सन छ, धेरै कुरा छ, निखिलजीको भनाइमा राधे के हो त?
राधे साँच्ची नै भन्ने हो भने एकदम माया लाग्दो क्यारेक्टर हो। म आफैले राधे चलचित्र गर्दाखेरि जुन राधे क्यारेक्टर गरेँ नि, त्यो क्यारेक्टरसँग मेरो नै प्रेम भएको थियो कि। त्यति इनोसेन्ट क्यारेक्टर, त्यसको लाइफमा आएको त्यो अप्ठ्यारो, त्यो बेपत्ता भएको क्यारेक्टरले चाहिँ आफूलाई अब म भेटेँ, म राधे हो भन्दाखेरि कोही चिन्नको लागि तयार हुँदैनन् होइन। उसले प्रुफै गर्न सक्दैन कि म राधे हुँ, म जिउँदो छु भनेर। कस्तो अप्ठ्यारो अवस्था होला त्यो क्यारेक्टरसँग साँच्ची नै। यति कि मैले सुटिङ गर्दा गर्दै पनि मलाई कति ठाउँमा चाहिँ जिरिङ्ग फिल भएको कि त्यसको त्यो अवस्था, तर रियल घटनासँग आधारित हो यो घटना पनि।
भनेपछि नेपालको अवस्था र राधेको अवस्था उस्तै रहेछ है।
तर मसँग चाहिँ मिल्दो होइन है, फेरि म पनि 5 वर्ष हरा भनेर फेरि त्यहाँ जोड्ने होला, त्यो होइन, त्यो बेपत्तासँग सरकार छैन यो चाहिँ।
दाइ त बेपत्ता हुनुभएको होइन, 5 वर्ष हराउनु मात्रै भएको हो। त्यो 5 वर्ष हराउँदाखेरि नेपाली फिल्म इन्डस्ट्री कति मिस हुन्थ्यो दाइ?
अफकोर्स मिस हुन्छ, जसरी आफ्नो घरबाट पर हुँदाखेरि घरलाई मिस हुन्छ नि, यो त मेरो घर हो, देश, यो देश नै मेरो घर हो, त्यसमाथि पनि यो इन्डस्ट्री त मलाई यही इन्डस्ट्रीले हिरो बनाएको हो, यही इन्डस्ट्रीले चिनाएको हो, पहिचान आफ्नो दिएको हो।
म त बल्ल कुरा
यसबाट टाढा हुनुको मेरो आफ्नो अवस्था, तर म मिस गर्दिनँ होला, कति मिस गर्थेँ त्यो पीडा मभित्र मात्रै छ कि।
कसरी मिस गर्नुहुन्थ्यो, मनमा के कुराहरू खेल्थ्यो त्यो बेलामा?
खेल्थेँ नि, मलाई बिर्स्यो होला नि होइन, म के, तर एउटै चिज थियो, हरेक चिजले चाहिँ बाँच्नको लागि आशा हुन्छ नि, आशा धेरै ठुलो र मोटो चाहिँदैन कि, झिनो आशा पनि काफी हुँदो रहेछ बाँच्नको लागि। तर म केही चिजमा थिएँ कि त्यतिखेर, केही ट्रेनिङहरू थियो, केही एउटा प्रोजेक्टको थियो होइन, त्यसमा चाहिँ आज नभए भोलि, भोलि नभए पर्सि, त्यो आशा गर्दा गर्दै गर्दा गर्दै दिन बितेर कहाँ पुगिसकेको थियो, त्यो घटना थियो त्यतिखेर चाहिँ।
ओके दाइ, जस्तो तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा 5 वर्षपछि फेरि कमब्याक हुनुभयो, दर्शकले त उस्तै माया गर्नुभयो नि तपाईँलाई होइन?
दर्शकहरूको त्यो सन्दर्भमा चाहिँ म आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। उहाँहरूले मलाई यति माया गर्नुभएको छ र मलाई डर लाग्छ उहाँहरूले माया गर्नु, जे कारणले माया गर्नुभयो त्यो माया म सधैँभरि जितिराख्न सक्छु कि सक्दिनँ भनेर। तर आज पनि उहाँहरूको माया जित्नको लागि कोसिस चाहिँ छँदैछ है।
दाइ तपाईँलाई मैले सानोमा त नभनौँ फेरि, तपाईँलाई मैले हेर्दाखेरि तपाईँ यस्तै हुनुहुन्थ्यो, अनुहार त्यस्तै थियो, टक्क यति नै साइज तपाईँको, अहिले पनि त्यस्तै। खानुहुन्छ के तपाईँ? तपाईँ त केही
यो चाहिँ एकदम रमाइलो कुरा, म खान्न नै त्यति, सबभन्दा ठुलो कुरा मेरो नजिकको साथीहरूबाट पनि सुने होला, म एकदमै कम खाने मान्छे हो। यति चिज हो कि म बडा सन्तुष्ट छु के, मनमा मेरो यति सन्तुष्टि छ कि त्यो सन्तुष्टि नै मेरो लागि भनौँ न, मैले अरू आजकल भन्ने गर्छु तपाईँ चाहिँ जहिले पनि यङ देखिनुहुन्छ, त्यो मेरो मन देखिएको मात्रै हो, मेरो मन सफा छ, अनुहारमा देखिया, म केही पनि आफ्नो मेन्टेनको लागि गरेँ भन्न खास चाहिँ।
तपाईँले एकदम धेरै सुपहरू मात्रै खानुहुन्छ, अरू खानु फोन उठाउनु पाइन्छ हाम्रोमा त्यस्तो।
ए फोन उठाउनु पाइन्छ है, म एकैचोटि म हाम्रो रिपोर्टरै साथी हो, म भनिहाल्छु। यतिखेर म यहाँ बिआइसिसीको साइडको एउटा रेस्टुरेन्ट लफ्टको माथि छु है, म इन्टरभ्यूमै छु, म पर्खिरहेको छु। हस्, thank you.
Okay, हाम्रो सो कति रमाइलो छ, हामी फोन पनि मजाले उठाउँछौँ, डिस्टर्ब गर्दैन हामीलाई।
चाहिन्छ यो फेसिलिटी त चाहिहाल्यो नि।
चाहिन्छ।
हामी कहाँ थियौँ?
हामी के खान्छौँ
त्यसमा अनि अर्को कुरा म भन्थेँ कि मेरो मन बाहिर झल्केको मात्रै हो, म सन्तुष्ट छु एकदमै। मलाई समयले जे चिज दियो त्यही नै मेरो हो भन्ने त्यो चिज नै मेरो लागि सबभन्दा ठुलो ताकतको चिज हो। म डाइट खान्न, भेजिटेरियन हो, माछा मासु अन्डा खान्न, खाने भने यही सागपातहरू जे भेटाए त्यही खाने हो होइन। अनि त्यसले गर्दाखेरि पनि मेरो आफै मेन्टेन भयो, म यसको लागि केही गरेको छैन।
तपाईँको मेन्टेनमा सञ्चिताजीको हात कति छ? सञ्चिताजी पनि धेरै मेन्टेन गर्नुहुन्छ।
हात हुन्छ नि, घर परिवार सबैको हात नभए त एक्लोले कसरी अगाडिको चिज गर्न सकिएला र?
मैले सधैँ एउटा प्रश्न सोध्ने गर्छु, मैले त सञ्चिताजीसँग मस्ती टक गरिसकेको छु, तपाईँले अहिलेसम्म निखिलजी कमब्याक भएपछि तपाईँ आएपछि फिल्मसँगै किन नगरे भनेर, किन दाइ नगरे? तपाईँले पत्याउनु भएन अरे नि त उहाँलाई।
मैले नपत्याए पनि दर्शकले उहाँलाई यति पत्याएछन् होइन, उसको पनि पिक्चरहरू चलिरहेछ, उसको आफ्नो क्रेज छ। मेरो पिक्चरमा मैले बनाएको चलचित्रमा अहिलेसम्म त्यो किसिमको क्यारेक्टर नभएर हो, जस्तै भैरवै गरियो होइन, मैले बनाएको, त्यस पछाडि रुद्र बनायो, रुद्रमा त त्यसै नेगेटिभ गरेँ, त्योभन्दा अगाडि भैरव बनायो, भैरवमा भैरव नै ओभरअल क्यारेक्टर थियो भने कसैको आफ्नो इमेजलाई चाहिँ मैले किन कम गर्ने भन्ने, डेफिनेटली फ्युचरमा पिक्चर नखेल्ने भने सवालै उठ्दैन, बजेटरी वाइज पनि कम पर्छ कि।
माया त माया हो, कहिले भन्छ दाइ अर्को
अब चाहिँ टाइटल चेन्ज भयो भने गर्न चाहिँ गरिन्छ, चाँडै नै गरिन्छ।
गरिन्छ। प्रतीक्षा गर्नुहोस्, निखिलजी र सञ्चिताजी चाँडै नै फिल्ममा आउनुहुनेछ र निखिलजी र सञ्चिताजी फिल्ममा सँगै आउनुपर्छ भन्ने दर्शकले तर कमेन्ट गर्नु होला। तपाईँको कमेन्टको आधारमा पनि त्यो प्रेसर उहाँहरूलाई पर्छ।
म कमेन्ट हेरिरहेको हुन्छु, मलाई खुसी लाग्छ, जे जस्तो कमेन्ट भए पनि म त्यसलाई पोजिटिभ नै लिन्छु र त्यसलाई म दर्शकहरूको प्रेम सम्झिन्छु।
दाइ त राजनीतिमा एकदमै धेरै चासो पनि राख्नुहुन्छ मैले बुझेअनुसार। तपाईँलाई म केही जनावर, चराचुरुङ्गी वा केही यस्तो बिरुवाहरूको नाम लिन्छु, त्यो बिरुवाहरूको स्वभाव जुन हुन्छ नि, बिरुवाको एउटा स्वभाव हुन्छ नि, त्यो स्वभाव चाहिँ नेपालको कुन राजनीतिसँग मिल्छ हजुरले भन्नुपर्नेछ।
ओहो, त्यो त्यतिसम्म डेप्थको चाहिँ मलाई कम्पेयर आउँदैन, राजनीतिसँग सरकार राख्ने पनि हो है। अब जनावरसँग गर्दाखेरि फेरि फ्याट्ट मलाई के भन्लान् होइन, मान्छेले जनावरलाई नबुझे मात्रै, जनावरलाई म जनावर जति इनोसेन्ट हामी कहिले पनि हुन सकेनौँ कि। त्यो जनावरलाई पोलिटिक्स छैन, कुनै पनि जनावर पोलिटिक्स गर्दैन, उसको दिमागमा पोलिटिक्स त मान्छेले गर्ने हो। त्यसैले पोलिटिसियनलाई त्यो जनावरसँग कम्पेयर गर्नु भने जनावरको चाहिँ बेइज्जत गर्नु है।
होइन, म तपाईँलाई त्यो टाइपको ऊ पनि सोधिदिन्छु, जनावर मात्रै अरू पनि कछुवा जो एकदमै स्लो हिँड्छ कछुवा होइन, कछुवा जस्तो को लाग्छ तपाईँलाई नेपालको राजनीतिको?
नेपालको राजनीतिमा कछुवा जस्तो को होला?
को हुनुहुन्छ?
स्लो, फेरि कछुवाको त ताकत पनि छ, फेरि जति स्लो त्यति लामो एजको है कछुवा।
हामी स्लोमा गइरहेको
फेरि मैले कुटै गर्नुपर्छ कि को को होला है, मैले त यो टाइपको स्टडी गरेको छैन पोलिटिक्सको।
त्यो तपाईँलाई रमाइलो मस्तीको लागि
मैले बुझेँ को होला, म सम्झिने कोसिस चाहिँ गर्दैछु, फेरि सम्झिँदा सम्झिँदा प्रोग्रामको टाइम सकिएला, त्यो पो समस्या भयो त। बरु भन्नु न को हो, म पनि अर्कोचोटि अझै मेरो लागि नि हेल्प हुन्छ।
खरायो दाइ, खरायो जस्तो चाँडो दौडिने
ए खरा जस्तो चाँडो दौडिने है, नेताहरू त दौडा दौडै हुन्छन्, काममा भन्दा के अरे भाषण दिन र गफ दिनमा मात्रै दौडा देखिन्छ होइन, सबै त दौडिन, प्रायः सबै खराए जस्तै छन्, रिजल्ट नदिए पनि।
सबै। ओके, त्यो एउटा सिउडी काँडा हुन्छ नि दाइ, सिउडी के जसले घोप्छ, त्यस्तो सिउडी काँडा जस्तो को लाग्छ तपाईँलाई नेपालमा? त्यो बिरुवा
ए यो त म भन्न सक्थेँ, नभने मात्रै हो, देशको लागि काँडाको काम गर्ने धेरै छन् यहाँ।
नाम भन्नु न,
मेरो माइन्डमा चाहिँ छ नभन्नु नभन्नु भयो, भोलि म टार्गेटमा पर्छु, म यहाँ रिस्क नउठाउनु, फेरि मैले फेरि विजय मलाई त यहाँ टार्गेट गरेँ भनेर हुँदैन होइन, नभेटिएला।
केही नै हुँदैन।
त्यो छन्, काँडा चाहिँ छन्, सिउनी काँडा जस्तो सिस्नो जस्तो पनि त्यो किसिमका चाहिँ धेरै छन् होइन, जसले देशलाई माया भन्दा पनि आफ्नो पार्टीको ढिङ गरेर देशलाई फुटाउनेदेखि लिएर दुनियाँ पोलिटिसियन त धेरै छन् है, धेरै छन्।
भनेपछि दाइले नाम नभने पनि अधिकांश नेतालाई चाहिँ दाइले सिउडी काँडा जस्तै तुलना गर्नुभयो, त्यो पनि ठिक छ दाइ, ठिक छ। दाइलाई अलिक अप्ठ्यारो लाग्यो जस्तो लाग्यो।
होइन, मलाई अप्ठ्यारो भन्दा पनि नि डराउनु पर्ने हुन्छ, पावरमा उनीहरू छन्, सबै चिज उनीहरू हुँ भन्तान्छन् होइन, कि त जोरी खोज्न आफू पनि पोलिटिक्समा जानु पऱ्यो, अब बिचरा कलाकार मात्र परियो होइन।
त्यो सोच कि छैन दाइ? सोच राजनीतिमा जाने
सोच त मेरो हिरो पनि थिएन, हिरो बनियो होइन, समय अवस्थाले ल्याउने हो। तर मैले पहिले पनि भने म कुनै दिन राजनीतिमा आएँ भने नि नायक बन्छु त्यहाँ।
पहिलो नेता बन्छु होला जो साँच्ची नै देशको लागि चाहिँ मरिमेट्ने जिद्द भएर के हट भएर नै आउँछु म फेरि आएँ भने। तर अहिलेसम्म प्लान चाहिँ छैन, आउँछु भने चाहिँ ठिक गर्छु, त्यो चाहिँ हो।
तपाईँको त भनाइको स्टाइलले नै मैले तपाईँलाई एकदमै वाच गरिरहेको थिएँ होइन।
हो नै, कन्फिडेन्स छ यो देशमा। अहिले पनि म भन्छु त्यो नेताको खाँचो छ, सच्चाइ र सहीको लागि सबैलाई हट भनेर अगाडि बढ्ने नै। म एउटा सबैलाई भन्छु कि नेगेटिभ क्यारेक्टरहरू जहिले पनि जिद्दी हुन्छन् कि, किन नेगेटिभ गर्नको लागि। पोजिटिभ क्यारेक्टर जिद्दी हुँदैनन्, पोजिटिभ सफ्ट हुन्छन्। तर होइन, पोजिटिभमा पनि जिद्दी हुने सही व्यक्ति हो कि। म यसको राम्रो गरेरै छोड्छु के, त्यसले नराम्रो गरेर हुन्छ, रिभेन्जमा म त्यसको राम्रो गरेरै छोड्छु नि, त्यो क्यारेक्टर त चाहियो नि अब, होइन?
निखिलजी राजनीतिमा आउनुपर्छ भन्ने दर्शकले तल कमेन्ट गर्नु होला।
सायद यो देशको त्यति सुन्दर दिन कहिले आउला जब म डिमान्डमा आएँ भने म साँच्ची नै म देखाउँछु है यो पुराना नेताहरूलाई कि आयो है एउटा नेता, त्यो चाहिँ हो। तर अहिले मेरो कुनै सोच छैन, दर्शकलाई इन्जोय गराउने कोसिस गरिरहेको छु, म त्यही नै खुसी छु।
दाइ आफूलाई चाहिँ तपाईँ फेसनमा कतिको, म चाहिँ फेसनेबल नायक हुँ भन्ने कतिको लाग्छ?
एकदमै लाग्दैन, एकदमै लाग्दैन।
लाग्दैन।
सफा सुग्घर पाएदेखि जे पनि लाएर हिँडिदिने हो। मलाई अलिकति घमण्डै हो कि के हो त्यो थाहा छैन, जे लाए पनि राम्रै छु जस्तो लाग्छ आफूलाई, स्वागै जस्तो लाग्छ, त्यसैमा खुसी छु म चाहिँ।
तपाईँको पहिरनमा चाहिँ संचिताजीले कतिको भूमिका खेल्नुहुन्छ, यो लाउनुहोस् त नलाउनुहोस् भनेर?
ए हुन्छ नि, त्यो त खेलिन्छ, यो लगाउँ त्यो लगाउँ भन्छन्, तर मलाई जहिले पनि सिम्पल देखेको होला फिल्ममा बाहेक बाहिर हिँड्दाखेरि म जहिले पनि सिम्पल, त्यसैमा नै म आफूलाई चाहिँ अब कम्फर्टेबल सम्झिन्छु, त्यो चाहिँ हो।
ओके, हामी निखिल दाईसँग कुराकानी गरिरहेछौँ राधेको बारेमा र एकदम रमाइलो कुरा, उहाँलाई मैले पोलिटिक्सको बारेमा पनि कुरा टच गरेँ। अब म बोलाउँछु चलचित्रकी नायिका हुनुहुन्छ अशिष्मा नकर्मी, जो एउटा सुटिङमा हुनुहुन्छ, मेलाको सुटिङमा व्यस्त हुँदा हुँदै समय निकालेर यहाँ आइपुग्नु भएको छ। अब निखिलजी र अशिष्माजीको रोमाञ्चक गेम पनि यहाँ खेलिनेछ। म बोलाउँछु अशिष्मालाई। अशिष्माजी welcome.
ल मैले त के सोचेर ल अब अशिष्मा आएपछि मलाई चाहिँ रेस्ट पाउँछु कि भनेर सोचेँ।
होइन दाइ, होइन होइन, तपाईँ दुईजनै बस्नुपर्ने छ।
नमस्ते, हेलो, नमस्ते।
अशिष्मा त मसँग त मैले मस्ती टक गरिसकेको छु, निकै रमाइलो पनि भएको थियो है। भनिदिनुहोस् निखिलजीसँग काम गर्दा कस्तो रह्यो, राधेले के भन्छ, अशिष्माले के भन्नुहुन्छ?
निखिलजीसँग काम गर्नु नै सबैभन्दा पहिला त होइन मेरो लागि सौभाग्यको कुरा हो,
साह्रै सफ्ट भएर भनेको छ है दाइ।
आहा सौभाग्य मलाई पनि हो, मलाई पनि हो।
एकदम एकदमै सौभाग्यको कुरा हो। किनभने हामी योभन्दा अगाडि संरक्षणमा पनि काम गऱ्यौँ होइन, अहिले लगातार उहाँसँग उसमा पनि काम गरिरहेको छु।
हामीले पहिलोचोटि नै काम
भनेपछि उहाँसँग काम गर्न पाउनु, उहाँबाट यस्तो उहाँसँग काम गर्दा चाहिँ रमाइलो हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा स्टार भएर पनि त्यो घमण्ड मैले कहिले पनि देखिनँ उहाँमा होइन। हामीलाई यसरी
दाइ नाक कत्रो भयो।
त्यो अरूले फुलाइदिएर फुल्यो, मेरो बडी त छैन, सधैँ अर्कालाई फुलाइदिन्छु निखिल वा भनेर यसो फुल्छु म, त्यति हो, अरू केही छैन मसँग।
होइन सिरियसली होइन, उहाँमा त्यो घमण्ड छैन होइन, सबै कुरा अब सम्झाउनुहुन्छ। मैले हाम्रो सिन पनि थियो, रमाइलो पनि भयो। So overall it's a very great experience होइन काम गर्दाखेरि, त्यही हो। अनि अब भूमिका त अहिले हामीले उहाँको भूमिका चाहिँ सबैले देखिसक्नुभयो, मेरो भूमिका चाहिँ पैसा तिरेर हेर्नु पर्नुहुन्छ होइन नि, होइन नि,
तपाईँ पत्रकार हो जस्तो लाग्यो मलाई, हो होइन? किरा आयो क्या यहाँ?
पत्रकार जस्तो देखिन्छु।
सायद मलाई लाग्छ त्यसले के क्वेसन दिएर गएको छ है त्यहाँ।
होइन दाइ, यो कस्तो भने अशिष्मा एकदम गुलियो टाइपको छ नि त, सायद माउरी यहाँ गुलियो।
Thank you.
Okay
हाम्रो घरमा चिनी पनि ल्याउँदैन नि खासमा, होइन न, चिया बनाउनुहुन्छ नि, मलाई मम्मीले छोरी भनेर बोलाउनुहुन्छ, म यस्तो औँला डुबाइदिन्छु नि, गुलियो हुन्छ।
तपाईँ भएर वाह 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 दाइ, उसलाई थाहा छ कि मस्ती टक भनेको कस्तो भन्ने कुरा। तपाईँलाई चाहिँ जस्तो प्रियङ्काजीसँग त अस्ति मैले इन्टरभ्यू पनि गरेको थिएँ, तपाईँलाईसँग तपाईँले त त्यो कालिन्चोकको जाडोमा प्रियङ्कालाई जाडो भयो भनेर आफ्नो कपडा खोलेर पनि दिनुभएको थियो अरे।
ए हो, मलाई त्यो त्यति जाडो एटलिस्ट हामीहरू त सर्ट थियो होइन, मेरो नि खासै थिएन, सर्ट थियो, उसको त त्यो पनि थिएन, स्लिपलेस होइन, त्यो जाडो होइन, त्यो जाडोले निलो हुन्छ नि त। अनि मेरो ज्याकेट थियो, एटलिस्ट यो ज्याकेट माथिबाट राखौँ, म यतिले चाहिँ खप्न सक्छु होइन। पछि बिचरा बेहोस पनि भयो नि होइन। मैले गर्न सक्ने चिज त्यति हो मैले जुन गर्थेँ। र
मलाई चाहिँ उहाँले दिनु भएन होइन हाम्रो सुटिङको क्रममा, किन एक्ज्याक्टली त्यो बेलामा यति गर्मी थियो कि मैले उल्टो होइन तपाईँ मेरो लुगा अलिक बढी भइरहेको जस्तो फिल भइरहेको थियो, त्यही भएर उहाँले दिनु भएन।
हामी गर्मीमा सुटिङ गरेका थियौँ नि,
ओके भनेपछि के डा भयो त्यसो नदिएको?
भएन, किन गर्मी थियो नि त।
नि गर्मी थियो नि।
निखिलजी तपाईँलाई चाहिँ अशिष्मा कस्तो लाग्यो होला? अशिष्माको टक्क हेरेर अशिष्माको अलिकति बयान गरिदिनुहोस् त, ऊ चाहिँ कस्तो?
मलाई बयान गर्न तारिफ गर्न भने चाहिँ यति खुसी लाग्छ। हिजो मात्रै उसको कति तारिफ गरेर आएको हो होइन। ऊ कामप्रति एकदमै डेडिकेट। हामीले एउटा सिन पनि गरेका छौँ यो चलचित्रमा, उसले क्या थर्का छ मलाई होइन है, र होइन जुन किसिमको छ नि त्यो मजाको छ, उसको रोल पनि एकदमै सुटेबल छ
एकचोटि फेरि थर्काउनु लगाउँ उहाँलाई।
नै नै नै, त्यो त सिन थियो नि, अहिले त म उहाँलाई
होइन। र चलचित्रको लागि डेडिकेट मान्छे हो र राम्रो काम, काममा सिरियस हो, त्योभन्दा बेसी अरू के हुन्छ। बाँकी त स्वभावको कुरा गर्ने हो भने यति मसँग मैले अहिलेसम्म देखेको त बहुत राम्रो बिहेभ, बहुत राम्रो कुराकानी हुन्छ, तर धेरै कम कुराकानी भएको छ हामीहरू, त्यति धेरै भएको छैन। तर नेचर वाइज सब चिजले चाहिँ म पर्फेक्ट सम्झिन्छु।
Thank you.
वाह, आज
वेटरलाई बोलाइदिनुहोस् न प्लिज। के खानुहुन्छ? चिसो तातो के?
चिसो खुवाउनु गर्मी।
होइन, म एकछिनमा खान्छु।
ए ओके
ओके, हामी अब एउटा गेम खेल्छौँ। मेरो यहाँ हेडफोन थियो अघि, कमलसँग छ हेडफोन, हाम्रो क्यामेरा पर्सन कमल पर्साई होइन त। यो अझै अलिक ठुलो छ, यसले चाहिँ तपाईँको कान छोप्नु पर्छ। यो असिसमा चाहिँ लगाउनु हुनेछ पहिला, यसलाई अन गरौँ पहिला होइन।
ओके
यसलाई अहिले फुटेज खाए पनि अलि एडिटमा मिलाउँला होइन। अन गर्नुहोस्, बत्ती बल्यो, बत्ती बल्यो।
अन भयो, भइसक्यो। अन
ओके, अब उहाँले हेडफोन लगाउनु भएको छ। कमल तिमीले गीत बजाउनु पर्छ त्यहाँबाट, एकदम ठुलो स्वरमा गीत बजाऊ। उहाँले हेडफोन लगाउनु भएको छ, दाइले उहाँलाई केही कुरा भन्नुहुनेछ बिस्तारी, उहाँले त्यो कुरा के हो भन्नुपर्नेछ, उहाँले सुन्नुहुनेछ नि हेडफोन लगाएपछि।
है मैले भन्नु पऱ्यो।
दाइले दुई तिनवटा कुरा भन्नुपर्नेछ, त उहाँले चाहिँ त्यो कुरा पहिचान गर्नुपर्नेछ। आयो साउन्ड? साउन्ड आयो? आयो जस्तो लाग्छ। तपाईँले बाहिरको आवाज सुन्नु भएको छ? के भनेर सुन्नु तपाईँले? मैले के भनेर सुन्नु भएको छ? ओके ओके, मैले चाहेको पनि यही थियो। अशिष्माजीले अब निखिलजीले बिस्तारै भन्नुहुनेछ, उहाँले प्रेम प्रस्ताव राख्नुहुन्छ के गर्नु थाहा छैन मलाई। उहाँले चाहिँ पहिचान गर्नुहुनेछ उहाँको बोली हेर्नुहोस् उहाँको। तपाईँले उहाँको आवाज हेर्नु होला र पहिचान गर्नु होला है के भन्नुभएको।
सजिलो भन्नु होला है, जित्नुपर्छ।
ओके, हेडफोन लगाउनुहोस्, भयो है। ओके,
पाल्पाको सुटिङमा कति रमाइलो भएको थियो है सुटिङमा।
कति लामो भन्नुभयो, अलिक छोटो भन्नु न।
ए
त्यो नखोली भन्नु न, त्यो नखोल्नुहोस्। ओके, पाइँदैन पाइँदैन, खोल्नु, त्यो खोल्न पाइँदैन।
त्यो खोल्न पाइँदैन नि, त्यो खोल्न पाइँदैन नि।
ओके, फेरि त एकचोटि भनिदिनु पऱ्यो। त्यही
पाल्पाको सुटिङमा कति रमाइलो भएको थियो है।
के भने न भन्नुभएको छ उहाँले के
उहाँले भनेको मैले सुनेको छैन, लिपसिङ गरिदिएको मैले।
हो, त्यो के भन्नुभयो भन्नु न, मलाई सम्झाउनै गाह्रो भइसक्यो।
म एकैछिन एउटा फोनको जरिया दिइहाल्छु है।
ओके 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 ओके
म एकैछिनमा कल ब्याक गर्छु है भयो, एकैछिनमा कल ब्याक गर्छु ल। म एउटा इन्टरभ्यूकै उसमा छु है।
ओके, ल
ल
हेलो, म अहिले इन्टरभ्यूमा छु, म तिमीलाई एकछिनमा कल गर्छु नि है भनेर भन्नु।
यो चाहिँ चिन्नु भयो, यो चाहिँ थाहा भयो, एउटा थाहा भयो।
यो चाहिँ थाहा भयो।
त्योभन्दा अगाडिको के थियो? अर्को दया, अर्को
राधेमा सही चिट गरे हो नि मलाई।
राधेमा तिमीले एकदम राम्रो काम गरेका छौ,
गलत गलत गलत, भएन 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 भएन,
मिलेन? तिमी कति राम्री छौ।
यो बरु अलिअलि मिल्यो, मै भनिदिन्छु।
त्यो पनि भएन, त्यो पनि भएन।
I love you निखिल दाई।
अब मैले त्यो कहाँ भने होला त।
यसरी खोला। ओके, राधेमा तिमीले मलाई कति धेरै चिट गरेको थियौ भन्नुभएको थियो उहाँले।
हो र?
अनि त्यो होटलको सिनमा।
हामीले यो कुरा भनेकै थिएनौँ, त्यही भएर मैले सोचिनँ त्यो कुरा।
ए ओके ओके ओके।
अब यो हेडफोन निखिल दाइले लाउनु हुनेछ, असिमाजीले केही भन्नुहुनेछ? दाइ आवाज त्यो सुन्ने छैन नि दाइ बाहिर कुरा, मैले के कुरा थाहा छ? थाहा छैन। ओके असिमाजी
तपाईँले छोटो भन्छु, कसरी मेन्टेन गर्नुभयो?
तपाईँ यति राम्रो कसरी भएको?
दाइ अलिअलि चाहिँ मिल्यो,
कसरी मेन्टेन गर्नुभएको?
यो चाहिँ आर्म्स किन नबनाएको?
कसरी मेन्टेन गर्नुभएको?
फेरि
बिस्तारै बिस्तारै
कसरी मेन्टेन गर्नुभएको?
कसरी बन्नु भएको?
अर्को, यो सर्ट दामी छ।
अर्को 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 अलिअलि मिल्यो दाइ। यो
यो त थाहा भइहाल्यो, सर्ट दामी छ।
तपाईँले यो उ गरेर भन्नुभयो नि त, देखाएर भन्नुभयो, म अलिकति बोल्ने मात्रै भन्नु, अर्को भन्नु
ल ल, अब के भन्नु त, यो मान्छे हिरो नै हो त?
विजयले सही क्वेसन गरिरहेछ।
भएन दाइ। यही सोध न, दोहोरो रिपिट, मेरो पनि प्रशंसा भइरहेको छ।
ए यो मान्छे खत्तम छ।
यो त त्यसै थाहा हुन्छ, यो मान्छे खत्तम छ क्या।
दाइ तपाईँले मेरो बारेमा अब यो खोल्नु होला, यो भयो। तपाईँले मेरो बारेमा तपाईँले एउटा दुईवटा मिलाउनु भयो, एउटा अलिअलि मिलाउनु भयो, एउटा चाहिँ यो मान्छे यसरी ह्यान्डसम किन भएको भने उसले होइन, त्यो चाहिँ चिन्नु भएन, खतम चाहिँ चिन्नु भयो तपाईँ।
कतिवटा भने मैले सही। ए ए ए ओके ओके। मान्छेले नेगेटिभै सुन्दो रहेछ, नेगेटिभै सुन्न चाहँदो रहेछ कि, त्यो चाहिँ पक्कै होला भने भन्ने मैले।
ओके, एकदम यो हेडफोनको गेम पनि निकै रमाइलो भयो। अशिष्माजीले भन्दा बढी निखिल दाइले पहिचान गर्नुभयो, उहाँले के भन्नुभएको थियो, रमाइलो भयो।
मैले एक्ट गरेर देखाएँ नि त, उहाँले मुखमा त गर्नुभयो। अनि होइन, तर मलाई सजिलो, हामीलाई जित्नु थियो नि त।
त्यो गरे त्यस्तै हो नि त। ओके, हामी अब फेरि राधेमै, ओके राधेमै प्रवेश गरौँ।
त्यसले मलाई जिताइदिएको हो।
दाइ, राधेमा दर्शकले निखिल उप्रेतीबाट के पाउँछन्? पाँचवटा राधेका राम्रो राम्रो पक्ष भन्दैन, यो कुरा छ राधेको छ।
साँच्ची भन्ने हो भने राधेमा निखिल उप्रेतीबाट पाउने भन्दा पनि राधे क्यारेक्टरबाट पाउनुहुन्छ। त्यो राधे चलचित्रको नायक भनेको राधे नै हो, उसको क्यारेक्टर, उसले पाएको भूमिका त्यो नायक हो। निखिल उप्रेती त त्यो बन्ने कोसिस जगदीश्वर थापाजीले बनाउने कोसिस गरे हो होइन। मैले त्यो क्यारेक्टर बन्ने कोसिस अघि पनि मैले भने, त्यो यति राम्रो यति इनोसेन्ट क्यारेक्टर हो जसले चाहिँ उसको परिस्थितिले नै देशको अवस्थालाई नै झल्काइदिएको छ क्या, र दर्शकहरूको मन छुन्छ कि, छुने मात्रै होइन चस्सै हुन्छ। हामीलाई काम गर्दा गर्दै भएको कि अब रियल घटनाहरू हो फेरि त्यो भने ती व्यक्तिहरूलाई चाहिँ कस्तो घटेको थियो होला होइन, इन्ट्रेस्टिङ छ त्यसमा चाहिँ कथा।
ओके अशिषमाजी, तपाईँको क्यारेक्टर तपाईँले भन्नु भएन, मैले पत्रकार हो कि भनेको त्यो पनि भन्नुभयो होइन भन्नुभयो तपाईँले।
भन्न पाइँदैन नि, सबै भन्न पाइँदैन
पाइँदैन। राधेमा चाहिँ अशिषमाजीलाई दर्शकले कसरी हेर्नु पाउँछ?
अहिलेसम्म हामी खुलाएको अनुसार चाहिँ राधेमा चाहिँ अशिष्मालाई भन्दा नि निधि भन्ने क्यारेक्टरलाई चाहिँ एउटा मानव अधिकारवादीको रूपमा हेर्न पाउनुहुन्छ, जसले चाहिँ हराएका नागरिकहरूको खोजी गर्छन्। तर त्यति चाहिँ यो भन्ने कुरा मात्र हो, बाँकी कुरा त हामीले पैसा तिरेर फिल्म हेर्नु गएपछि मात्र थाहा पाउँछ।
त्यो चलचित्रमै छ। त्यो खोजको क्रममा भएको घटनाहरू त्यो बहुत इन्ट्रेस्टिङ नै छ वास्तवमा।
ओके, लास्टमा अब फेरि म लास्टमा एउटा गेम खेल्छु, त्यो गेम सकेपछि हामी यो इन्टरभ्यू सक्छौँ, किनकि अरू साथीहरू पनि यहाँ प्रतीक्षामा हुनुहुन्छ धेरैजना होइन। म चाहिँ निखिल दाईबाट सुरु गर्छु। यो चाहिँ कस्तो गेम हो भने दाई, तपाईँले यदि त्यो काम गर्नुभएको छ भने तपाईँले चाहिँ मोबाइलमा हेलो भन्नु होला र के गर्नुभएको थियो भन्नु, गरेको छैन भने चाहिँ तपाईँ साइलेन्स बस्दिनु होला। त्यति अशिषमाजीलाई पनि त्यो पालो आउँछ अहिले, तपाईँलाई म सोध्छु। तपाईँ विदेश जानुहुन्छ, थुप्रै कार्यक्रममा जानुहुन्छ, विदेश गएको बेलामा तपाईँले आजसम्म होटेलमा गएर के चोर्नु भएको छ? मन्जन, ब्रस, त्यो चियाको कफीको पत्ताहरू हुन्छ नि, चप्पल हुन्छ नि त्यो होटेलका,
छैन त्यस्तो चोरेको चाहिँ छैन। त्यो सुगर पाउच हुन्छ नि त्यो चाहिँ खाइदिएको छु। मलाई गुलियो साह्रै मनपर्ने होइन, चिया कफी नआए पनि त्यो चाहिँ गरेर खाइदिएको चाहिँ छु मैले। अनि सुगर क्युब्सहरू हुन्छ नि त्यो खाइदिएको छु होइन। अरू चाहिँ त्यस्तो चाहिँ केही छैन, ल्याएको छैन।
त्यस्तो केही लिएर आउनु भएको छ नि त दाइ? त जस्तो तपाईँ दाँत माझ्दा माझ्दै त्यो मन्जन सकिन्छ नि दाइ, अनि मन्जन सकिन्छ निचरे तलबाट निचरी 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 वा पत्तीले काटे
त्यो त सायद त्यो सकिएको मन्जन मैले जति राम्रोसँग कसैले निचोरेको छैन होला कि, त्यो फ्याँकिसकेलाई नि यति निचरेर स्ट्रगल गरेर कति त्यो चाहिँ च्यालेन्जै सम्झेर यहाँ चाहिँ यसलाई म यसरी निचर्छु कि धुँदाखेरि पनि यसबाट मन्जन ननिक्लोस् कि, त्यसरी चाहिँ गरेको छु मैले होइन।
निचर्नु भएको छ। नेपालको सुपर स्टाइल त निचर्नु हुँदो रहेछ, हामीले किन ननिचर्नु? अर्को दाइ, जस्तो निखिलजी र सञ्चिताजीको चाहिँ के कुरामा चाहिँ झगडा पर्छ?
झगडाको कुरामा झगडा पर्छ होइन, झगडा त हुन्छ नि हामीहरूको त कति कुरामा झगडा हुन्छ।
के कुरा?
त्यो चाहिँ सबभन्दा मुख्य कुरा टाइम दिन नसकेको कुरा, त्योभन्दा के हुन सक्नु। यो सुटिङ गरे गरे होइन, बच्चाहरू हुन्छन् उनीहरूलाई टाइम दिन सकेका हुँदैन, अनि त्यो झगडा पनि पोइन्ट भएन। त्यो झगडा पछाडि पनि रिजन छ, तर त्यो कुरा चाहिँ भइरहेको छ हामीहरूको टाइमको कुरामा चाहिँ।
अरू खर्च, त्यसपछि गएर सञ्चिताजीको ड्रेसअप त्यस्तो कुरामा हुन्छ?
ए हुँदैन हुँदैन, त्यो कुरामा हुँदैन, एकदम फ्री।
फ्री। ओके, निखिल दाईले तिनवटा कुराको एकदम खुलेर कुरा गर्नुभयो। अब अशिषमाजीबाट आएँ म त्यही कुरालाई लिएर। अशिषमाजी भन्नुहोस्, तपाईँले अहिलेसम्म विदेश गएर होटलबाट केही चोर्नु भएको छ कि छैन?
केही पनि चोर्नुपर्ने अवस्थै आइपुगेको छैन अहिलेसम्म, सबै कुरा पुगिरहेछ, चोर्नुपर्ने अहिलेसम्म केही पनि चोरेको छैन।
अहिलेसम्म ल्याउनु भएको छैन?
नो, अह, झन् म त होटलमै काम गर्थेँ, अब होटलबाट के लिएर आउनु, केही पनि लिएर आउँदिनँ थिएँ।
ल्याउनु भएकै छैन? ओके, तपाईँले अहिलेसम्म नुहाउँदा नुहाउँदै त्यो साबुनको टुक्रा सकिन्छ नि, अनि दुई टुक्रा हुन्छ नि, त्यो एउटा टुक्राले मात्रै भाँचेर नुहाउनु भएको छ?
म कहिले साबुनले नुहाउँदिनँ, सावर जेलले नुहाउँछु, स्याम्पू र सावर जेलले नुहाउँछु।
अहिलेसम्म बोयफ्रेन्डसँग कुरा गरेर रातभरि बिताएको अवस्था छ? रात बिताएको
छ
निन्द्रा अहिले कम भइरहेछ अरे।
गर्नुभएको छ?
छ अनि त भएको छैन, रातभरि पनि कुरा गरेर छ छ।
अहिले पनि कम भयो छ है। के हुन्छ रातभरि कुरा गर्दा चाहिँ?
खोइ के कुरा हुन्छ, के कुरा हुन्छ, के कुरा हुन्छ, अनि अँ भन न, अनि केही छैन, बरु एकछिन निदाइ त्यही हो भएको छ अभियसली।
ओके, अब म बोलाउँछु चलचित्रका निर्माता सुशील पोखरेल र निर्देशक जगदीश्वर थापाजीलाई।
नमस्ते नमस्ते।
अहिलेसम्म यत्रो इन्टरभ्यू सुन्नुमा कस्तो भयो?
मैले सुनेको छैन, भर्खर आउँदैछु।
त्यही हुन्छ।
कहाँ सुनिन्छ टाढाबाट।
ओके, राधेमा निखिलजी बेपत्ता पारेको नागरिक, उहाँ मानवाधिकारवादी भन्ने कुरा उहाँहरूले खुलाउनु भएको छ। प्रोड्युसरको नजरमा राधे के हो?
राधे अब एउटा समस्या हो होइन, अब हाम्रो समाजको एउटा समस्या कस्तो अर्थमा भने जुन त्यो राधेले जुन समस्याहरूलाई प्रतिनिधित्व गरेको छ होइन, एउटा राधे भने एउटा इनोसेन्ट क्यारेक्टर, एउटा सर्वसाधारण एउटा लेम्यान टाइपको एउटा गाउँको सरिफ मान्छे, र उसले जिन्दगीमा कस्तो कस्तो कुराहरू भोग्नुपर्छ, आफ्नो आइडेन्टिटीको लागि, अब आफ्नो मतलब आइडेन्टिटीको लागि उसले लड्नुपर्ने अवस्था छ। एउटा मान्छे कति विवश हुन्छ, मान्छे कस्तो भने क्यारेक्टर वाइज त्यो मान्छे एकदम बहादुर हो, कमान्ड हो, तर दुनियाँसँग लड्न सक्छ, तर आफ्नो समाज परिवार बार त्यो मान्छेले कसरी लड्ने, एउटा त्यस्तो खाले समस्या एउटामा झेलिएको एउटा मतलब राधे भनेको एउटा समस्या हो। समस्या
राधे भनेको एउटा समस्या हो। सुशील दाईको कुरा यति नै हो।
होइन, समस्याको केन्द्र उहाँले त प्रतिनिधित्व गरे हो नि त।
डाइरेक्टर साहब, जस्तो राधे तपाईँले आफै पनि लेख्नु भएको हो, के भन्छ राधेले, के सोचेर त्यो कन्सेप्ट सोच्नुभयो, निखिलजीलाई लिनुभयो, फिल्म बनाउनु भयो?
राधे एउटा यस्तो प्रतिनिधि पात्र हो जहाँ हामी यहाँ विश्वभरिबाट विभिन्न ठाउँबाट हराइराखेका व्यक्तिहरू छन् जसलाई राज्यले खोजेको छैन, समाजले वास्ता गरेको छैन, दाजुभाइहरूले चाहेका छैनन्। त्यस्तो खालको ती पात्रहरू धेरै छन्, हामीले यहाँ मार्क नगरेको मात्रै हो। र यसलाई नेसनल्ली भन्दाखेरि त्यो इन्टरनेसनल्ली भन्दाखेरि यति धेरै युद्ध भइराखेको छ, सायद तपाईँहरूलाई थाहा छ होला, सबैलाई जानकारी छ। विभिन्न देशबाट त्यो युद्धबाट चाहिँ के अरे ती मान्छेहरू विस्थापित भएर चाहिँ के अरे अर्को देशमा पुग्छन्, त्यसलाई त्यही देशले खोज्दैन। यो सबैको समग्र प्रतिनिधि पात्र हो राधे।
जस्तो निखिलजी हुनुहुन्छ राधेमा, अशिष्माजी हुनुहुन्छ, प्रियङ्का कार्कीजी हुनुहुन्छ। विशेष गरी निखिलजी भन्ने बित्तिकै एक्सनको बढी अपेक्षा हुन्छ दर्शकबाट होइन? राधेमा चाहिँ एक्सनसँगै कथाको अस्ति ट्रेलर पनि रिलिज भयो, दर्शकले चाहिँ एक्सन बढी हेर्छन् कि कथालाई बढी हेर्छन्?
यसमा हामीले दुवै कुरालाई समावेश गरेको छौँ। एक्सन भन्नाले यसको एक्सन धेरै फरक छ। यो एक्सन भनेर कसैलाई कुट्छु, मार्छु, बदला लिन्छु यो किसिमको कुरा होइन। यसमा आफूले आफूलाई बचाउन गरिएको एउटा बचाउको एक्सन हो। म आफू छु भन्ने एक्जिस्टेन्स, अस्तित्वको लडाइँको एक्सन हो। र त्यति छँदाछँदै सायद मलाई लाग्छ निखिलजीले अरू सिनेमाभन्दा धेरै नै फरक काम गर्नुभएको छ यसमा।
राधे का निर्देशक निर्माता दुवैजनालाई फिल्मको शुभकामना, नायिकाज्यू नायकज्यू दुवैजनालाई फिल्मको शुभकामना। राधे बवाल चलोस्, अशिष्माजीका लागि पनि, सिङ्गो फिल्म इन्डस्ट्रीका लागि पनि। अन्तिममा दाइ, दर्शकलाई राधे हेर्नको लागि दाइको आग्रह कसरी हुन्छ?
मेरो एकदम सर्टकटमा रिपिट नै कुरा हो, हामी नेपालीको नेपाली चलचित्र हामीले माया गर्नुपर्छ, दुःख सुख कमी कमजोरी हुन्छन् नै। र अर्को कुरा, राधे तपाईँहरूको मन जित्ने क्यारेक्टर हो, तपाईँहरूलाई माया लाग्छ त्यो राधेपट्टि। कुरा निखिलको होइन, कुरा राधेको हो। राधेलाई हेर्नुहोस्, उसको समस्यालाई बुझ्नुहोस्।
कुरा निखिलको होइन, कुरा राधेको हो, कुरा राधेको होइन, कुरा अशिष्माको हो।
होइन, म उहाँले सबै कुरा भनिसक्नुभयो, म एउटै कुरा भन्न चाहन्छु किन इन्टरभ्यू धेरै लामो भयो भने हेर्न अल्छी मान्नु होला। त्यही भएर वैशाख 1 गते तपाईँहरू सपरिवार गएर राधे चलचित्र हेर्नु होला। तपाईँहरूको सिनेमा घरहरू नजिकैको सिनेमा घरहरूमा सब देशभरि नै प्रदर्शनमा आउँदैछ। वैशाख 1 गते मार्क गर्नुहोला र हामी सबैजना त्यहाँ आउँदैछौँ। So please do watch movie Radhe. Thank you.
राधेलाई राधेको समस्याबाट निकाल्नु सबैले।
राधालाई भेट्ने मिति, हराएको मान्छेलाई खोज्ने मिति वैशाख 1 गते।
वैशाख 1 गते।
ओके, वैशाख 1 गते राधेलाई खोज्न तपाईँ पनि हलमा आउनु होला। हामीले चाहिँ भेटिसक्यौँ राधेलाई, राधे कस्तो हुनुहुन्छ देखिहाल्नुभयो, अरू कुरा हलमा गरौँला। सबैजनालाई विशेष धन्यवाद। ओके मस्ती टकबाट क्यामेरा पर्सन कमल प्रसाईको साथमा विजय आवाजलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Radhe Radhe.
Radhe Radhe.